प्रकृति नभए संस्कृति र सभ्यता पनि चाहिँ कि बाँच्न सक्दैन। हाम्रो सानो मुलुक ठुलो मुलुकहरूको बिचमा छ, त्यसले गर्दा सानो छ, तर हाम्रो सानो मुलुक अहिले 3 करोड हामी जनसङ्ख्यामा यहाँ छौँ र अहिले रामचन्द्रजीले भन्नुभयो 1.5 करोड चाहिँ कि भारतमा या बर्मासम्म 1.5 करोड त्यहाँ होला। अहिले सारा संसारमा हामी फैलिरहेछौँ। नेपाली डायस्पोरा सारा संसारमा छ। यो पुस्तकले लेखेर जुन भारतवर्षको विभिन्न ठाउँको नाट्यकर्मीहरूको, नाट्यशालाहरूको, यो विधाको र हाम्रो देशको सारालाई कम्पाइल गर्नुभएको छ। यो सारा चाहिँ डायस्पोराको बिचमा सम्पूर्ण संसारमा जान्छ। यो त्यहाँ पनि हाम्रो नाटककर्मीहरू छन्, हाम्रो नेपालीहरू नै त्यहाँ गइरहेछ। आज संसारमा सयौँ देशभन्दा बढी देशमा आज चाहिँ युरोपदेखि लिएर अमेरिकादेखि लिएर अरू संसारका देशहरूमा सारातिर चाहिँ के फैलिसकेका छन् नेपालीहरू। त्यसले गर्दा तपाईँले जुन यो कृति गर्नुभएको छ र त्यसको बारेमा बृहत रूपमा ईश्वरजीले अन्तिममा थपिदिनु भएको छ। त्यसले गर्दा मलाई लाग्छ कि तपाईँले जुन काम गर्नुभएको छ त्यसका लागि धन्यवाद दिनको लागि सिर्फ म यहाँ खडा भएको छु। र मलाई लाग्छ कि यो विद्वानहरू र यो विद्वत मण्डलीहरू जसलाई मैले सम्मान गर्न पाएँ र हामीले सम्मान गर्न पायौँ, उहाँहरूलाई फेरि एकचोटि म बधाई दिउँ, शुभकामना दिउँ।